तत्कालीन अवस्थामा एउटा या दुईटा मिडिया थियो भने आज मिडियाको सङ्ख्या अत्याधिक धेरै छ। यसलाई व्यवस्थित बनाउँदै गर्दाखेरि टिओआर कसरी बनाउने, टिओआरमा कसरी सुधार गर्ने, त्यसपछि यो संसदीय मामिलामा भूमिका खेल्ने सञ्चारकर्मी साथीहरूलाई प्रभावकारी भूमिका खेल्नको लागि यहाँहरूले नै भने जस्तो प्रशिक्षणको आवश्यकता आवश्यक छ भनेर यहाँले भन्दै गर्दा यो पनि सोचनीय विषय रह्यो। र संसद सचिवालयसँग समन्वय गरेर यसलाई कसरी प्रभावकारी रूपमा लागू गर्न सकिन्छ, यो पाटोमा पनि हामीले काम गर्नुपर्ने नै रह्यो भने जवाफदेहिता चाहिँ जति सांसदहरूको रहेको छ त्यति नै सञ्चार जगतको पनि रहेको छ। त्यसकारण दुवै पक्षको जवाबदेहितालाई प्रभावकारी बनाउनको लागि यहाँले दिएका सबै सुझावहरू मनन योग्य रहेका छन्। यी सबै पाटोहरूमा एउटा कुरा चाहिँ न्यूनतम मापदण्ड तय गरिनुपर्छ। यो संसदीय मामिलाको पत्रकारिता गर्दै गर्दाखेरि भनेको यहाँहरूले भनेका कुराहरूलाई सापट लिएर यहाँहरूसँगै यहाँहरूकै एसोसिएसन, यहाँहरूकै समाजबाट तय गरेका केही आधारभूत कुराहरू र अन्तर्राष्ट्रिय मापदण्डलाई हेरेर ती कुराहरू सुधार गर्नुपर्छन्, त्यो पाटोमा पनि काम गरेर आगामी दिनमा सिर्फ हामीले निर्वाह गर्ने संसदीय भूमिका मात्र होइन, कानुन निर्माणको प्रक्रियामा मात्र होइन, यहाँहरूसँग एकदमै नजिक रहेर सबै भूमिकाहरू प्रभावकारी ढङ्गले निर्वाह गर्नको लागि हामी प्रतिबद्ध रहेको कुरा बताइरहनै पर्दैन। यहाँहरूले सोधे जस्तो प्रश्न सञ्चार जगतलाई बन्द गराउने हो अथवा बन्देज लगाउने हो भन्ने कुरा त हामी कल्पना पनि गर्न सक्दैनौँ। सिर्फ यसलाई व्यवस्थित, मर्यादित र प्रभावकारी कसरी बनाउन सक्छौँ र यहाँहरूको अनुभवले कस्तो देखाएको छ भनेर जान्न मात्र चाहेका थियौँ।